म के भन्न चाहन्छु भने हामीले यो निर्वाचन लड्ने पद्धति हामीले ल्याएका हौँ, हामीलाई कसैले थोपर दिएको, यो संविधान पनि हामीले लेख्यौँ, यो चुनाव लड्ने प्रणाली पनि हामीले ल्यायौँ, यो हामीले ल्याएको हो। अब चुनावमा गएर भिडेपछि एउटा जित्ने एउटा हारिने भयो, दुईटा भिडेपछि यो चाहिँ दाउ लाउन पाउँदैन है, छिर्के चाहिँ लाउन पाइँदैन भनेर कसरी हुन्छ र? पिर्र सिटी बजाएपछि त पङ्गा हानिहाल्छ। अब यो हुँदो रहेछ, देखियो त्यो। त्यो हामीले नियमै त्यस्तो बनायौँ। रिङभित्र गइसकेपछि फेरि सिटी बजाएपछि हानेर जबसम्म अम्पायरले फेरि सिटी बजाएर हात यस्तो ठड्याउँदैन तबसम्म हानिहाल्छ, उसलाई अङ्क चाहियो। तर अब के छ भने खेल सिद्धियो, हात उठाइदियो, जित्यो भनेर हात उठाइदियो, खेल सिद्धियो। अब त्यसपछि रिङ बाहिर आएर चाहिँ अघि मलाई किन हानेको थिइस् भनेर हान्नु चाहिँ यो चाहिँ मिल्दैन। त्यो रिङभित्र खेल्ने कुरा हो, त्यो हामीले बनाएको संविधान, हामीले बनाएको नियम, अब के गर्ने? अब प्रदीपजी र मेरो अत्यन्त मित्रता छ, एउटै ठाउँमा उठाइदिए भए उहाँले मलाई हराउन खोज्नुहुन्थ्यो, मैले उहाँलाई हराउन खोज्थेँ, त्यस्तो पर्थ्यो। दुईटा जित्न मिल्दैन, फेरि दुईटा जित्न नमिलेपछि एउटा जित्न परेपछि उहाँले पनि जित्न खोज्ने, मैले पनि जित्न खोज्ने, अलिकति हो नराम्रो गर्नै नहुने। तर दुर्योधनलाई जति भीमले गदा ड्याम ड्याम हाने पनि केही नभएपछि यसो इसारा त कृष्णले गरेकै हुन् नि, यसो इसारा गरेको थियो नि, त्यस्तो प्रदीपजीले पनि गरेको हुनसक्छ। तर अब त्यसलाई हामीले एउटा परिमार्जन गर्न पर्छ भने पनि हामीले परिमार्जन गरौँ, गर्न पर्छ। तर यो प्रणाली जो हामीले आफैले ल्याएका हौँ यसको हामी आफैले सम्मान गर्नुपर्छ, हामी आफैले यसलाई परिपक्व बनाउनुपर्छ, हामी आफैले यसलाई सर्वग्राह्य सर्वस्वीकार्य जस्तो बनाउनुपर्छ। र अब परिणाम आइसकेपछि मोटामोटी परिणाम आइसकेको छ र म के भन्न चाहन्छु भने अब हाम्रो उद्देश्य हामीले आफैले छानेको प्रणालीबाट यसले चाहिँ जित्या जितै गर्नुपर्छ, यसले चाहिँ कहिले पनि जित्न हुँदैन भन्ने हुँदैन। यस्तो प्रणालीमा एउटाले जित्या जितै गर्नुपर्छ, अर्काले जित्नु हुँदैन होइन। जसले बढी अभ्यास गर्यो त्यसले दौडमा जित्न सक्छ, या जसको फोक्सो बलियो होला, उसँग स्टामिना बढी होला, उसले मुटुले बढी काम गरेको होला, विभिन्न कुरा होलान्, त्यसले चाहिँ नि अभ्यास राम्ररी गरेको होला, त्यसले जित्न सक्छ। अभ्यास पुगेन भने हार्न पनि सक्छ, तर खेलको नियममा हार्न वा जित्न तयार हुनुपर्छ। अब यो प्रणाली हामीले यस ढङ्गले ल्याइसकेपछि यसलाई मजबुत बनाउने र फेरि हामी सबै मिलेर अब राष्ट्रको काममा म एउटा के भन्न चाहन्छु भने प्रदीपजीले अलिकति वार्न गर्नुभएको छ, अत्यन्त सुमधुर शब्दमा उहाँले भन्नुभएको छ, तर त्यो सुमधुरताभित्र सिरियस वार्निङ छ। त्यो कहिले कहिले मसिनो शब्दभित्र वार्निङ हुन्छ। मैले राजीनामा दिँदै गर्दाखेरि पार्लियामेन्टमा बोलेको थिएँ एउटा कुरा, समय रोकिएको छैन, समय चालु छ, यो प्रक्रिया चालु छ, हामी पनि यहाँ छौँ, सम्झना रहोस् है साथी हो, नबिर्सनुहोस् है। मेरो आवाज सानो थियो, तर त्यहाँभित्र त वार्निङ त थियो नि, हामी यहीँ छौँ, समय सिद्धिया छैन, चालु छ, विचार गर्नु है भनेर भनेको त च्यालेन्ज त हो नि। आवाज ठुलो हुँदा च्यालेन्ज हुने होइन, बिस्तारै पनि च्यालेन्ज हुन्छ। प्रदीपजीले अझ मिठासपूर्ण ढङ्गले केही शासकीय प्रवृत्तिहरूप्रति सङ्केत गर्नुभएको छ, जुन म प्रदीपजी मार्फत सबै साथीहरूलाई भन्न चाहन्छु।
सबैलाई। म गाई भैँसी चराएर, बाख्रा चराएर, घाँस काटेर हुर्किएको गाउँको ठिटो हुँ। मलाई शासकीय स्वभाव र ख्वाब केही पनि छैन। म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, वास्तवमा म अलिकति वार्न भने मैले यो मान्छेहरूले ठान्छन् आफूलाई शासक, शासक हुने होइन, सेवक हुने हो र यो राज्यलाई संयोजित ढङ्गले चलाउने हो। यसको अर्थ करप्सनप्रति पनि लल्लुरा त्यो चाहिँ हुँदैन। करप्सनप्रति टफनेस हुन्छ, त्यो राज्यको धर्म हो त्यो। करप्सन कन्ट्रोल, बेथिति कन्ट्रोल, गैर कानुनी काम हुन नदिने, सुशासन हुनैपर्छ, कानुनी राज हुनैपर्छ, यस ढङ्गले नै जाने हो। तर वैचारिक प्रतिपक्षसँग, सत्तापक्षसँग आपसमा यी कुराहरूका सन्दर्भमा मैले भने म गाउँमा जन्मेर गाई भैँसी चराएर हुर्किएको ठिटोलाई मलाई कुनै कतै दम्भ देखाउनु छैन। म दम्भ देखाउने न कुल घरानाको हुँ न केही हो। म हलीको छोरो गोठालाको, आफै गोठालो आफै हली। हलो।